अर्थमन्त्री डाक्टर स्वर्णिम
आउने आगा किनेर खानु।
हर्कजी, तपाईलाई के शीर्षकमा चाहिँ सहयोग आउँछ जनताबाट, बताइदिनुहोस्।
शीर्षक तोकेर आउने आगा किनेर खानु।
अनि सहयोग उठेको पैसाले काममा मात्रै लगाउनु भन्नुहुन्छ कि उहाँहरूले अलिअलि खानु पनि भन्नुभएको छ? के खानु भन्नुभएको छ त बताइदिनुहोस्।
मासु चिउरै खानु भनेर तपाईँको सरसर त आउने नि त सहयोग।
मासु भात खान पाइँदो छ र पो श्रम संस्कृति पार्टीमा सबै उम्मेदवार छन्। लु म पनि आउँ क्या हो मासु खानलाई। अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेलाई हर्क साम्पाङले दिए फेसबुकबाटै सल्लाह। यदि देश ब्ल्याक लिस्टमा आउन आँटेको छ र तपाईँ ग्रे लिस्टमा ल्याउन सक्नु हुँदैन भने तपाईँले बालेनजीलाई भनेर देश मलाई जिम्मा लाउनुहोस्, म सम्हाल्नेछु भन्दै स्ट्याटस लेखेका छन्। दर्शकबिन, यो भनाइ हर्क साम्पाङको तपाईँहरूलाई के लाग्छ, सही कि गलत? र हर्क साम्पाङले साँच्चीकै त्यस्तो हुने हो भने देश बनाउन सक्छन् त भन्ने प्रश्न उठेको बेला हर्क साम्पाङलाई कहाँबाट आउँछ त यति धेरै सहयोग भन्ने धेरै जनताहरूको चासो छ। हर्क साम्पाङले भनेका छन्, चासो गर्ने र विरोध गर्नेले पहिले क्युआरमा पैसा पठाएको पहिले स्लिप हाल्नुहोस् अनि मात्रै विरोध गर्नुहोस्, तपाईँ जो कसले दिनुभएको छैन त्यसैले विरोध गरेर हुँदैन भन्दै हर्क साम्पाङले जवाफ पनि दिनुभएको छ भने हर्क साम्पाङले भन्नुभएको छ, सहयोगी दाताहरूले मासु भात खानु भनेर शीर्षकै बनाएर पनि दिएको र भोकै चाहिँ नबस्नु है भनेर उहाँलाई अराएको भन्ने कुरा नि बताउनु भएको छ। दर्शकबिन, अनि उहाँलाई हरेक देश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग पठाउनुहुन्छ भने उहाँको कुरो हो, विरोध गरेर हुनेवाला केही छैन, खुसीले दिनेलाई केही छैन, देशको विकासका लागि लाउँछु भनिराख्नु भएको छ। दर्शकबिन, यति हुँदा हुँदै फेरि एकजना विरोधी हुन् कि हर्क साम्पाङका सपोर्टर हुन्, उहाँले पहिलेदेखि नै सपोर्टर गरेको देखिन्थ्यो, अहिले फेरि विवादमा ल्याए जस्तो देखिन्छ। उहाँको म नाम भन्दिनँ, उहाँले भन्दै हुनुहुन्छ सुम्निमा पारुहाङ बनाउँदाखेरि धेरै पैसा घोटाला भएको छ, अब मुद्दा हालिन्छ भन्दै यसो भन्दै हुनुहुन्छ उहाँ महाशयले। ल हेर्नुहोस् यो भिडियो।
सुम्निमा पारुहाङको कार्य समितिले जेलमा जाकिन्छ। कट्ठाको 2 करोड भन्नुभएको छ, त्यो बराबरको त धरानको मुटुमै घर जग्गा सहित 2 करोडमा आउँछ। चिन्डे डाँडामा एउटा बान्दर लडी मर्ने ठाउँमा कट्ठाको 2 करोडसम्म त्यहाँ हालेको छन्। कट्ठाको 2 करोडसम्म कसरी पर्यो त? त्यसको प्रमाण देखाउनु परेन। 1, बैना गरेको जग्गा, 2, राजीनामा पत्र, 3, थैली खै त, अर्को मालपोत कार्यालयले दिएको रसिद खै त।
दर्शकबिन, भिडियो हेरेपछि तपाईलाई के लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्दै प्रतिक्रिया दिनुहोस्। हर्क साम्पाङ देशको नेतृत्व गर्ने ठाउँमा जान्छु भनेर बारम्बार भनिरहेका छन् भने अहिलेका अर्थमन्त्री स्वर्णिम अग्रेललाई चुनौती नै फेसबुकबाट स्ट्याटसमै दिएका छन् भन्दै बिदा चाहन्छु। हवस् त, बाई बाई, राधे राधे, सेवा सेवा र फ्याफुला जोजोलोपा। सम्पूर्ण मेरा युट्युब फ्यामिली लगायत सम्पूर्ण नयाँ तपाईँहरू जो जो हुनुहुन्छ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै बिदा चाहन्छु।